नमस्कार, लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा आज हामी शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तको विषयमा नेपालमा प्रयोगात्मक अभ्यास सहितको एउटा संक्षेपमा भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको प्रश्न रहेको छ, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त भनेको के हो? नेपालको संविधानमा यस विषयमा भएका व्यवस्थाबारे उल्लेख गर्दै राज्यका अङ्ग र तहबीचमा भएका अन्तर्सम्बन्धका समस्याहरू के कस्ता छन् उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यो विशेष गरी शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि समसामयिक र महत्त्वपूर्ण विषयवस्तु रहेको कारणले कृपया अन्तिमसम्म हेर्नुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। यहाँ शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तको विषयमा हामीले सुरुमा के स्पष्ट रूपमा उल्लेख गर्न सक्छौँ भने शक्तिको पृथकताबाट राज्य सञ्चालनको क्रममा पैदा हुने असमञ्जस्यता तथा द्वन्द्वको स्थितिको संवैधानिक प्रावधान मार्फत निराकरण गर्न राज्यका अङ्गहरूबीच आपसी सहयोग, समझदारी, समन्वय र एक अङ्गले अर्को अङ्गलाई आवश्यकता अनुसार नियन्त्रण समेत गर्ने गरी सन्तुलन कायम गराउने अवधारणा शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तमा आधारित छ भनेर हामीले शक्ति सन्तुलन र नियन्त्रणको परिभाषा अथवा यसको विषयमा चाहिँ यसरी उल्लेख गर्न सक्छौँ। यस सिद्धान्तको प्रतिपादन अमेरिकी विद्वान जोन एडम्सले गरेका थिए। Power tends to corrupt and absolute power corrupts absolutely भन्ने मान्यताबाट शक्ति सन्तुलन र नियन्त्रणको सान्दर्भिकता बढेको हो भनेर हामीले शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तको विषयमा पृष्ठभूमिमा परिभाषामा हामीले यसरी स्पष्ट हुन सक्छौँ। अब हाम्रो प्रश्न अनुसारले नेपालको वर्तमान संविधानमा शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तको पालनाको अवस्था उल्लेख गर्नुपर्नेछ, जस अन्तर्गत वर्तमान नेपालको संविधानको धारा 74 देखि 227 सम्मका विभिन्न धाराहरूमा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनका विभिन्न स्वरूपहरूको प्रत्याभूति गरिएको छ, जुन निम्न अनुसार छन् भनेर हामीले संक्षेपमा उल्लेख गर्न सक्छौँ। संविधानका धाराका सबै व्यवस्थाहरूलाई उल्लेख गर्दा हामीले समय अनुसार पनि प्रस्तुत गर्नुपर्ने हुनसक्छ परीक्षाको लागि दृष्टिकोणले। तसर्थ हामीले बुँदागत रूपमा यसरी उल्लेख गर्न सक्छौँ, जस्तो कार्यपालिका र व्यवस्थापिका, यो एकदमै महत्त्वपूर्ण रहेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सम्बन्धमा पनि हामीले उल्लेख गर्नुपर्ने लेख्ने कुरा यिनीहरू नै हुन्। तसर्थ कार्यपालिका र व्यवस्थापिकामा के रहन्छ भने कार्यपालिकाको गठन व्यवस्थापिका भित्रबाट हुने, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न सकिने, सरकार गठन भएको 2 वर्षपछि भनेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी संसदीय समितिहरूले सरकारको काम कारबाहीप्रति निगरानी गर्ने र संसद अधिवेशनको आह्वान र अन्त्य प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुने जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ कार्यपालिका र व्यवस्थापिकामा। यसका साथसाथै संसदलाई बजेट, स्रोत साधन र सुरक्षा कार्यपालिकाले दिने, सङ्कटकालीन अधिकारको घोषणा सरकारले गर्ने र अनुमोदन संसदबाट हुने व्यवस्था रहेको छ। सन्धि र सम्झौता सरकारले गर्ने र सोको अनुमोदन सरकारले गर्ने जस्ता विषयवस्तुहरू यसले उल्लेख गर्न सक्छौँ भने नीति, कार्यक्रम, आय व्ययको विवरण तथा अन्य विधेयकहरू कार्यपालिकाले पेश गरेर संसदलाई बिजनेस दिने अथवा संसदलाई कार्य दिने भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। सँगसँगै सरकारले व्यवस्थापिकाले बनाएको कानुन लागू गर्ने र व्यवस्थापिका संसद सचिवालयको काम चाहिँ कार्यपालिकाले गर्ने जस्ता विषयवस्तुहरू यसमा हामीले व्यवस्थापिका र कार्यपालिकाको अन्तर सम्बन्धमा अथवा यो चाहिँ चेक एन्ड ब्यालेन्समा उल्लेख गर्न सक्छौँ। अर्को कुरा कार्यपालिका र न्यायपालिका छ खमा, जस अन्तर्गत कार्यपालिकाले न्यायपालिकालाई बजेट, स्रोत साधन र सुरक्षा उपलब्ध गराउने, त्यसै गरी संवैधानिक परिषदले न्यायाधीश नियुक्तिको सिफारिस गर्ने, अन्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा हुने व्यवस्था रहेको छ भने सरकारले न्यायाधीशहरूलाई न्यायिक जाँचबुझमा खटाउन सक्ने, अदालतको फैसलामाथि माफी मुल्तवी गर्ने वा सजाय कम गर्ने अधिकार चाहिँ सरकारलाई हुने र अदालतले सरकारको निर्णयहरूको वैधता जाँच गर्न सक्ने र सरकारले बनाएका नियमहरूको न्यायिक पुनरावलोकन गर्न सक्ने व्यवस्था रहेका छन्। यसका साथसाथै अदालतले सरकारलाई निर्देशात्मक आदेश दिन सक्ने जस्तो व्यवस्था रहेको छ भने जसको पालना चाहिँ अनिवार्य गर्नुपर्ने र अदालतको आदेश र निर्णयलाई सरकारका सबै निकायलाई मान्न कर लाग्ने जस्ता विषयवस्तुहरू हामीले यसमा न्यायपालिका र यो उसमा के अरे यो सम्बन्धमा उल्लेख गर्न सक्छौँ। अर्को कुरा व्यवस्थापिका र न्यायपालिकाको अर्को सम्बन्ध रहेको छ। अहिले कार्यपालिका र न्यायपालिका भयो, अब व्यवस्थापिका र न्यायपालिकाको सम्बन्धमा चाहिँ संसदले न्यायाधीशको सेवा शर्तको कानुन बनाउने व्यवस्था रहेको छ, जसले पनि यो सम्बन्ध अथवा चेक एन्ड ब्यालेन्सको व्यवस्थालाई अथवा शक्ति सन्तुलन र नियन्त्रणलाई चाहिँ यसले प्रवर्धन गर्दछ। त्यसै गरी न्यायाधीशहरूलाई महाअभियोग र संसदीय सुनवाई गर्ने, न्यायाधीशको योग्यता संसदले र संसदको योग्यता परीक्षण अदालतले गर्ने व्यवस्था रहेको छ, जसले गर्दा पनि शक्ति सन्तुलन नियन्त्रणको लाई चाहिँ यसले पनि संरक्षण गर्दछ अथवा प्रमोट गर्दछ भन्न सकिन्छ। त्यसै गरी व्यवस्थापिकाले कानुन बनाई नजिर वा सिद्धान्तलाई निष्क्रिय बनाउन सक्ने, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत व्यवस्थापिका संसद समक्ष पेश गर्ने व्यवस्था रहेको छ भने अदालतले न्यायिक पुनरावलोकन र संसदले बनाएको कानुनको व्याख्या गर्ने व्यवस्था रहेको छ र अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल नहुने र संसदमा बोलेका विषयमा अदालतमा प्रश्न उठाउन नपाउने जस्ता विषयवस्तुहरू हामीले उल्लेख गर्न सक्छौँ। अब अर्को कुरा, सङ्घ, प्रदेश र स्थानीय तहबीच शक्ति सन्तुलन के कस्तो रहेको छ, नेपालको संविधान अथवा नेपालमा यसको प्रयोगको अवस्था के कस्तो रहेको छ हामीले बुझ्न जरुरी छ। यो एकदमै महत्त्वपूर्ण पनि रहेको छ परीक्षाको दृष्टिकोणले र हामीले बुझ्नुपर्ने विषयवस्तु पनि छ, जसमा हामीले के उल्लेख गर्न सक्छौँ भने प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहने र प्रदेश प्रमुखले प्रदेशसभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्ने र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषद गठन हुने व्यवस्था छ। त्यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राष्ट्रिय स्रोत साधनको बाँडफाँड गर्ने व्यवस्था रहेको छ भने प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सङ्घीय कानुनले गर्ने व्यवस्था रहेको छ। प्रदेशहरूबीच सहकार्य हुन सक्ने र विभिन्न किसिमका छिमेकी प्रदेश अथवा प्रदेश प्रदेशबीचको चाहिँ कुनै प्रोजेक्ट, कुनै आयोजना, कुनै कार्यक्रमको लागि, योजनाको लागि चाहिँ सहकार्य गर्न सक्ने व्यवस्था छ, जसले पनि एउटा सम्बन्ध, शक्ति सन्तुलन, नियन्त्रण अथवा रिलेसनसिपको वातावरण विकास गर्दछ। राष्ट्रिय महत्त्वका र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा सङ्घले प्रदेशलाई आवश्यक निर्देशन दिन सक्ने व्यवस्था छ भने कुनै प्रदेशमा कानुनको राष्ट्रियता र अखण्डतामा गम्भीर असर पार्ने काम भएमा राष्ट्रपतिले त्यस्तो प्रदेशलाई सचेतीकरण, विघटन र निलम्बनसम्म गर्न सक्ने व्यवस्थाहरू यसमा हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी सङ्घ र प्रदेश, प्रदेश र प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न अन्तर प्रदेश परिषदको संवैधानिक व्यवस्था रहेको छ, जसले चाहिँ यो विवाद समाधान गर्ने, दुईटा प्रदेश प्रदेशबीच अथवा सङ्घ र प्रदेशबीचको चाहिँ हार्मोनी अथवा सामञ्जस्यता कायम गर्ने जस्ता विषयवस्तुहरू यसमा पर्दछन् र प्रदेशहरूको साझा हितको विषयमा सूचना आदान प्रदान, समन्वय र आपसी सहयोग विस्तार गर्न सक्ने व्यवस्था रहेको छ। सङ्घले स्थानीय तहमा तह सञ्चालनमा एकरूपताका लागि कानुनी खाका बनाइदिने र निर्देशन पनि दिन सक्ने जस्तो व्यवस्थाहरू रहेका छन्। सङ्घ र प्रदेशले स्थानीय तहलाई तथा सङ्घले प्रदेशलाई र प्रदेशलाई वित्तीय समानीकरण लगायत अन्य अनुदानहरू चाहिँ दिने व्यवस्था रहेको छ, जसले पनि यो शक्ति सन्तुलन नियन्त्रणको चाहिँ एउटा तहगत सम्बन्ध स्थापित गर्दछ। र प्रश्न अनुसार अन्त्यमा के भनेको छ भने राज्यका अङ्ग र तहहरू बीचको अन्तर्सम्बन्धमा देखिएका समस्याहरू के कस्ता छन् उल्लेख गर्नुहोस् भनेको छ, जसमा हामीले हाम्रो भोगाईको कुरा अथवा जुन वर्तमान परिप्रेक्ष्यमा हामीले देखेका छौँ त्यो कुरालाई उल्लेख गर्न सक्छौँ। जस्तो कि अङ्ग र तहहरूबीच अथवा सरकारका विभिन्न किसिमका संरचनागत अङ्ग र तिनै तहका सरकारबीच सहयोगभन्दा पनि प्रतिस्पर्धाको भावना हुनु, समन्वयभन्दा नियन्त्रणलाई सफलता मान्ने प्रवृत्ति विभिन्न तहगत अथवा अङ्ग यो सार्वजनिक कार्यालय अथवा सङ्गठन विभागसँग हुनु, त्यसै गरी अन्य अङ्ग तहको कार्यक्षेत्रको सम्मान गर्नुभन्दा आफ्नो कार्यक्षेत्र विस्तार चाहने, अधिवेशनको अन्त्य गरी अध्यादेश ल्याउने जस्ता कुराहरू यसमा उल्लेख गर्न सक्छौँ। राज्यका अन्य अङ्गहरूको बुझाइ र हेराइमा न्यायपालिकामा परम्परागत र अनुत्पादक रहेको, त्यसैगरी राजनैतिक र संवैधानिक अस्थिरता र संसदीय सर्वोच्चता कायम गर्न खोजिएको, हरेक अङ्ग तथा तहले आफूलाई बलियो ठान्ने र प्रधानमन्त्रीद्वारा पटक पटक गरिएको संसद विघटन असंवैधानिक रहेको सम्बन्धमा संविधानविदहरूको तीव्र असन्तुष्टि रहेको जस्ता विषयवस्तुहरू यो जुन अङ्ग र तहहरू बीचको अन्तर सम्बन्धमा देखिएका समस्या उल्लेख गर्न सक्छौँ। राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको त्यो जुनमा देख्न सक्छौँ। त्यसैगरी कार्यपालिकाबाट शक्तिको गलत अभ्यास भएको जनगुनासो रहेको छ भने स्थानीय तहमा अधिकार धेरै र क्षमता कम हुँदा पनि शासकीय मनोमानी मौलाउँदै जानु र सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारको स्वतन्त्र अस्तित्व स्वीकार गर्न नसकेको विषयको तहगत गुनासो रहेको छ भनेर हामीले यसमा बुँदागत रूपमा उल्लेख गर्न सक्छौँ। योभन्दा बढी इलाबोरेट गरेर अथवा संवैधानिक व्यवस्थाहरूलाई चाहिँ धारा, उपदफा, दफा लेखेर हामीले उल्लेख गर्न सक्छौँ।
त्यतिसम्म के अरे याद छ भने त्यसरी लेख्दा पनि अलिक अझ झन प्रभावकारी हुन्छ। तर हामीले परीक्षाको दृष्टिकोणले लेख्ने विषयवस्तुहरूलाई चाहिँ संक्षेपमा हामीले यसरी बुँदागत रूपमा सरलीकरण भाषामा उल्लेख गर्न सक्छौँ। अब यस प्रश्नको निष्कर्षमा के उल्लेख गर्न सक्छौँ भने शक्ति सन्तुलन तथा नियन्त्रण दुवै शासन व्यवस्था सञ्चालनको महत्त्वपूर्ण आधारशिला हुन् र शक्तिको समुचित सदुपयोग गरी व्यवस्था सञ्चालन हुँदा मात्र सुशासन र विकासले मूर्त रूप लिन सक्ने हुनाले नेपालमा समानान्तर र ठाडो दुवैतर्फबाट शक्ति सन्तुलन र नियन्त्रणको असल अभ्यास हुनु आवश्यक छ भनेर हामीले यस प्रश्नलाई निष्कर्षमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।